नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। हजुरहरूले सधैँभरि साथ सपोर्ट र माया दिनुहुन्छ भन्ने आशाको साथमा फेरि अर्को एउटा नयाँ भ्लग लिएर आइसकेको छु। र साथीहरू, यो चाहिँ सबै ठन्डा महिनाको लुगा हो। अब चाहिँ म धोएर थन्काइदिन्छु भनेर चाहिँ मैले यहाँ सर्फ पानीमा भिजाउँदैछु है। र मेरो कतिवटा भिडियोमा है क्यानाडाबाट कमेन्ट गर्नुभएको रहेछ, उहाँलाई मनबाट हृदयबाट धेरै धेरै धन्यवाद छ। यदि सधैँ मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ सधैँ कमेन्ट गरिदिनु होला। त्यसमा मलाई अर्को दिनमा फेरि अघिल्लो दिनमा मलाई भिडियो बनाउनुमा मलाई एनर्जी आउँछ, खुसी मिल्छ है। र मेरो चाहिँ भिडियो इन्डियादेखिको बाहिर पनि मेरो भिडियो हेर्नु हुँदो रहेछ, त्यसको लागि चाहिँ मलाई धेरै खुसी लागेको छ कि मेरो भिडियो चाहिँ इन्डियाको बाहिर पनि जाँदो रहेछ र बाहिर पनि हेरिदिनु हुँदो रहेछ भनेर धेरै खुसी हुन्छु। यो फुल चाहिँ हजुरहरूसँग मैले अलिकति किन सेयर गरेँ भने यो टाइममा चाहिँ, यो सिजनमा चाहिँ फेददेखिको लिएर टुप्पोसम्म फुल्ने फुल चाहिँ मैले यही एउटा फुल देखेँ, त्यस कारणले त्यो चाहिँ अलिकति सेयर गरिदिएको है।
सबै साथीभाइहरूलाई है, दिदी बहिनी दाजुभाइ सबैजनालाई चाहिँ अहिले गुड मर्निङ है। यो चाहिँ सेकेन्ड पल्ट हो चिया पिएको। बिहान 5 बजे उठेको थिएँ साथीहरू है। त्यसपछि नानीहरूलाई स्कुल पठाएपछि चाहिँ मैले फेरि अझै एक कप चिया लिएर बसेको छु। अब यो चिया पिसकेपछि चाहिँ के के गर्नेछु त आजको घरको काम हजुरहरूसँग सेयर गर्छु है।
चिया पिसकेपछि चाहिँ साथीहरू म चाहिँ हजुरहरूसँग एउटा चिज सेयर गर्नु पर्यो, देखाउनु पर्यो भनेर चाहिँ देखाउनु गइरहेको छु है। के हो भन्नुहुन्छ भने नि कतिलाई त थाहा होला है, कतिलाई चाहिँ, तर धेरै जतिलाई थाहा नहुनु पनि सक्ला है। त्यस कारणले गर्दा यो चाहिँ नि साथीहरू, यो चाहिँ कोइला है। यसलाई चाहिँ बनाएर है भातको माडमा हालेर बनाएर अनि सुकाउनु पर्छ है। म आज देखाउने छु है हजुरहरूलाई। यी यसरी हो, यो हो भातको माड होइन। अब यसरी यसलाई भिजाउनु पर्छ। यो मोबाइलमा क्या, उयो मोबाइल समाउनु चाहिँ साह्रै अप्ठ्यारो भइरहेको छ। यी यसरी है, यसलाई चाहिँ साथीहरू यी यसरी यसलाई भातको माडमा चाहिँ यसरी मजाले मिच्नुपर्छ कि यसरी। त्यसपछि चाहिँ यसलाई बनाएर सुकाउनु पर्छ है। यसलाई चाहिँ कोइला भन्छ होइन, हाम्रो यता चाहिँ अब पाउँछ। अब ग्यास बचत है साथीहरू यो चाहिँ। त्यसपछि चाहिँ यसलाई चाहिँ यी यसरी यहाँ लगाइदिनुपर्छ है। देख्नुभयो नि, यी यस्तो तरिकाले यसलाई राख्नुपर्छ है। यी यसरी राख्दै बनाउँदै गर्नुपर्छ साथीहरू। यो चाहिँ सुकेपछि कसरी बाल्ने भन्ने कुरा त्यो पनि म हजुरहरूसँग सेयर गर्छु है। आज चाहिँ गर्दिनँ, अब अरू कुनै भिडियोमा है। जसलाई थाहा छ उहाँहरूको लागि भनेको होइन, जसलाई होइन थाहा छैन उहाँहरूको लागि भनेको है। यो चाहिँ कोइला चुल्हा हो, राम्रो बल्छ है। यसरी गर्नुपर्छ साथीहरू, दुःखपछि सुख मिल्छ भन्छ होइन। त्यस कारणले नानी केटाकेटी छ है, छोराछोरीको लागि भए पनि आफूले चाहिँ दुःख गर्नुपर्छ, अलिकति बचाउनुपर्छ पैसालाई है। त्यसो भए पछि गएर छोराछोरीलाई केही गरिदिनु सकिन्छ, नभए त आफैले यसो आरामले बसियो भने है पुग्छ, नपुग्ने होइन, खानु लाउनु पुग्छ होइन। पुग्छ भन्दैमा अब सबै त्यस्तै गरेर गऱ्यो भने त नानीहरूलाई चाहिँ के गरिदिने त, सकिँदैन नि त होइन। आफूले अलिकति दुःख गरिएको छ भने पछि छोराछोरीलाई दुःख गर्नु पर्दैन आफू जस्तो है। त्यही हो साथी हो। लु अब बनाइसकेपछि म भेट्छु है। आज चाहिँ मेरो दिनभरि घरमा के के काम गर्छु गर्दिनँ हजुरहरूसँग जति सक्ने कोसिस गर्छु सबै कुरो देखाउने है। एउटा हातमा मोबाइल लिएर अनि एउटा हातले चाहिँ यसरी बनाउँदै देखाउँदैछु साथीहरू। 500 सब्सक्राइबर कम्प्लिट भएको दिन चाहिँ म पनि उयो के अरे क्यामेरा स्ट्यान्ड एउटा किनौँ भनेको मोबाइल राखेर, तर 500 सब्सक्राइबर पुरा हुनै आँटेन है। छिट्टोभन्दा छिट्टो सेयर गरिदिनु मेरो भिडियोलाई, 500 सब्सक्राइबर बनाइदिनु है साथीहरू।